देशको नागरिक हो। हामीलाई पनि बाँच्ने अधिकार छ, हामीलाई पनि बाँच्ने अधिकार छ, हामीलाई पनि बाँच्ने अधिकार छ। बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद।
अनुसार देशको 77 जिल्लामा यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ, एक खालको फरमान जारी गरेको छ। अझ भन्नुपर्दाखेरि नेपाली नागरिकको चाहिँ नागरिक सर्वोच्चतालाई हनन गर्दै यो नेपालको संविधानको 2074ले स्थानीय सम्पत्ति, सरकारी सम्पत्तिलाई स्थानीय सरकारले नै यसलाई संरक्षण वितरण गर्ने भन्ने किसिमको एउटा जुन कानुनले व्यवस्थित गरेको छ, त्यसको साथसाथै यो अव्यवस्थित भूमिहीन सुकुम्बासी र कुनै पनि जोखिममा परेका नागरिकहरूलाई व्यवस्थित गर्नको निम्ति, यसलाई छानबिन गर्नको निम्ति र पुनर्वास लगायतका कामहरू गर्नको निम्ति निजामती कर्मचारीलाई यो अधिकार हुँदाहुँदै निजामती कर्मचारीलाई यसलाई चाहिँ एक खालले क्रस गर्दै नेपाल सेनाले अहिले चाहिँ सम्बन्धित जिल्लाका गणहरूबाट चाहिँ तथ्याङ्क सङ्कलन गर्ने र त्यस किसिमको चाहिँ काममा हस्तक्षेप गरेको छ। र हामीलाई एउटा के शङ्का छ भने भोलि गएर सुकुम्बासी भूमिहीन अथवा अव्यवस्थितको नाममा यसरी बल प्रयोग गरेर उठीबास लगाउन सक्ने अवस्था छ। र यो कुरालाई मध्यनजर राख्दै नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले देशैभरिका यी भूमि अधिकार कर्मी अथवा अहिलेसम्म आन्दोलित भएका सबै सङ्घ संस्थासँग समन्वय गर्दै अब यहाँभन्दा पनि यो आजको आन्दोलनले, यो एउटा चाहिँ प्रदर्शनले सम्बन्धित निकायले, सरकारवाला निकायले यसलाई सुनवाई गरेन अथवा चाहिँ यी निमुखा गरिबका जुन मागहरू सम्बोधन गरेन भने योभन्दा अझै अरू वैधानिक किसिमका चाहिँ कार्यहरू गर्नेछ र योभन्दा अझै एउटा सशक्त रूपमा चाहिँ आन्दोलनको आँधीबेहरी सिर्जना गर्नेछ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। यो नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति र सम्पूर्ण यसभित्र गोलबद्ध भएका सबै जनता, भूमिहीन सुकुम्बासी निमुखा गरिबहरूको एउटा मात्रै माग के छ भन्दाखेरि अव्यवस्थितलाई लाल पूर्जा दिनुपर्छ र कुनै पनि समयमा नेपालको सबै भूमि लाल पूर्जा विहीन थियो, त्यहाँ लाल पूर्जा दियो एउटा प्रक्रियामा कसैले पनि जन्मिँदै लाल पूर्जा लिएर आएको हुँदैन। अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्छ, राज्यले लाल पूर्जा दिनुपर्छ। र त्यसै गरी जोखिममा परेको भन्ने नागरिकहरूको भन्ने जुन सवाल छ, यहाँ बुटवल र रूपन्देहीको हकमा सबै जोखिममा परेका नदी नाला छेउमा वर्षौँदेखि 47 सालदेखि पछाडिदेखि यहाँका सुकुम्बासी भूमिहीन अव्यवस्थित बस्तीले सङ्घर्ष गर्दै राज्यलाई एक खालको दबाब दिँदै यहाँ विभिन्न करोडौँको लगानीमा चाहिँ आफै श्रमदान गरेर चाहिँ बस्ती व्यवस्थित गर्ने, तटबन्ध गर्ने, विकासका कामहरू गर्ने, श्रमदान गर्ने लगायतका धेरै कामहरू गरेर अहिले यो अवस्थामा आइसकेको छ। र नेपालको संविधानको चाहिँ संविधानमा 2076 सालमा माघ 28 गते विगतको सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्ने एउटा जुन मापदण्ड बनाएको छ, त्यो अनुसार अहिले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई धेरै धेरै प्रतिशत काम भइसकेर अब लाल पूर्जा मात्रै वितरण गर्ने अवस्थामा आउँदाखेरि अहिलेको सरकारले यो विगतको सरकारका कामहरूलाई सबै एकपछि अर्को प्रतिबन्धित गर्दै गइराखेको अवस्था छ। र विगतमा यी भूमिहीन सुकुम्बासीहरूले चाहिँ धेरै ठुलो लडाइँ बलिदानी गरेका छन्। देशको